बुढिगण्डकी प्रभावित क्षेत्रका स्थानीयहरूलाई सरकारले पहिलो चरणको मुआब्जा रकम दिने तयारी गरेको भए पनि कर्मचारी र प्राविधिकहरूको अभावका कारण भने केही ढिलाइ हुने भएको छ। मुआब्जा वितरण गर्न गोर्खा र धादिङ जिल्लाका डुबान क्षेत्रका स्थानीयहरूका लागि पहिले चरणको 5 अरब 50 करोड रकम दुवै जिल्लामा पठाइसकेको बुढिगण्डकी जलविद्युत आयोजनाले जानकारी दिएको छ। यसैगरी प्राविधिक जनशक्तिको अभाव भए पनि मुआब्जाका लागि आएको रकम तत्काल समन्वय गरी वितरण प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको धादिङका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ।
हामी समन्वय गर्दैछौँ आयोजनासँग, होइन? आयोजना कार्यालयसँग अस्ति हामी बैठक पनि भएको थियो, फेरि पनि बैठक छ भोलि। हामी यसलाई कर्मचारी अभाव पूर्ति गर्नलाई कसरी हुन्छ, अरू ठाउँमा आउने काजमा कर्मचारी ल्याएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई पूर्ति गरेर चाँडो मुआब्जा वितरणलाई अलिक तीव्रता दिनु पनि जरुरी छ। मालपत्र नापीमा पनि प्राविधिक कर्मचारी एकछिन कमी भएको स्थितिले गर्दा समस्याहरू सिर्जना भएको छ। त्यो हुनाले आयोजनासँग समन्वय गरेर अन्तबाट काजमा हुन्छ कि करारमा हुन्छ कि कर्मचारी राखेर मुआब्जालाई अलिक तीव्रता दिने, वितरणलाई तीव्रता दिने कुरा हाम्रो छ। र भूकम्प पीडित पनि भए एक किसिमले मुआब्जा पाउने मान्छेहरू, त्यसले गर्दा चाहिँ त्यसलाई पनि हामी एउटा अवसरको रूपमा उपयोग गरेर उनीहरूलाई अन्त सेटलमेन्ट गर्नलाई पनि सजिलो हुने गरी मुआब्जा वितरणलाई हामीले तीव्रता दिनलाई हाम्रो तयारी त्यो किसिमको छ।
बुढिगण्डकी जलविद्युत आयोजना विकास समितिले दुवै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयलाई पहिलो चरणको मुआब्जा वितरणका लागि उक्त रकम प्रदान गर्ने अख्तियारी समेत दिइसकेको छ। यसैगरी मुआब्जाका लागि धादिङको 3 गाउँ विकास समितिका 700 घरधुरीले 1100 किता जमिनको मुआब्जाका लागि जिल्ला नापी कार्यालय धादिङमा निवेदन समेत दर्ता गरिसकेका छन्। तर कुन जग्गा कुन वर्गमा पर्छ भन्ने यकिन गर्न प्राविधिक जनशक्तिको अभाव भएका कारण मुआब्जा वितरणमा केही ढिलाइ हुने भएको हो। पहिलो चरणमा धादिङको सलाङ, मैदी र खरी गाउँ विकास समितिका प्रभावितहरूलाई मुआब्जा वितरण गर्ने तयारी गरिएको छ। करिब 4000 रोपनी जमिनको मुआब्जा वितरणको प्रक्रिया अगाडि बढाउने आयोजनाको तयारी रहेको बुढिगण्डकी जलविद्युत आयोजनाले जनाएको छ। आयोजनाबाट धादिङ र गोर्खाका 27 गाउँ विकास समिति प्रभावित हुनेछ। कुल 1200 मेगावाट क्षमताको उक्त आयोजनाको विस्तृत आयोजना प्रतिवेदन तथा वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका प्राविधिक काम भइसकेको छ। शिव सिलवाल, नेपाल।